दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। तोकिएको फागुन 21 गते भन्दा 3 महिना अगाडि चुनावको निम्ति भन्दै सुशीला कार्की नेतृत्वको सरकारले राष्ट्रपति समक्ष एउटा गम्भीर सिफारिस गर्यो। दर्शकवृन्द, त्यो सिफारिसमा राष्ट्रपतिबाट हिजो सहमति जनाइएको छ अथवा सिफारिस सदर गरिएको छ। त्यो सिफारिस भनेको चुनाव हुनुभन्दा 3 महिना अगाडि नै सेना परिचालन गर्ने सिफारिस गरेको थियो सरकारले। राष्ट्रपतिबाट त्यो सिफारिसमा स्वीकृति जनाइयो हिजो बिहिबार मात्र। अबको 9 दिनपछि अर्थात् मङ्सिर 21 गतेको ठ्याक्कै 3 महिनापछि प्रतिनिधि सभाको चुनाव तोकिएको छ। त त्यो अनुसार 3 महिना अगाडि सेना परिचालन गर्ने भन्ने सहमति राष्ट्रपतिबाट भइसकेपछि अब मङ्सिर 21 गतेदेखि देशमा सेनाले आफ्नो कमान्डिङ सुरु गर्छ। सेनाले आफ्नो कमान्डिङ सुरु गर्यो भने के हुन्छ? यो हामीले नेकपा माओवादीले तत्कालीन अवस्थामा जनयुद्ध गर्दै गर्दा, सशस्त्र युद्ध गर्दै गर्दा सङ्कटकाल लागू भएको थियो र त्यो बेला सेना परिचालन भएको थियो। त्यो बेला हामीले सबै अनुभव गरेका छौँ। दर्शक, सरकार निरङ्कुश बन्न सक्छ। त्यो बेला सेनालाई आफ्नो निरङ्कुशताको कदममा उपयोग गर्न सक्छ। जसरी हामीले अनुभव गरेको कुरा हो कि राजतन्त्रकालमा पूर्व राजा ज्ञानेन्द्र शाहले शक्ति आफ्नो हातमा लिएको बेला प्रेसहरूमा सम्पादन गर्न सेनाको एउटा टोली पुग्ने गर्थ्यो। 5 सदस्यीय टोली थियो। त्यो मेजरको नेतृत्वमा टोली पुगेको हुन्थ्यो। त्यो टोलीले ओके भनेपछि पत्रिकाहरूमा समाचार प्रकाशन भयो, अन्यथा त्यसमा सम्पादन गर्नै पर्ने हुन्थ्यो। सेनाको सहमति अनुसार समाचार प्रकाशन गर्नुपर्ने, सम्पादकीय प्रकाशन गर्नुपर्ने अवस्था थियो। अब सेना परिचालन भयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सेनाकै गस्ती हुनेछ र अरू त्यस्तै संवेदनशील ठाउँहरूमा सेनाको गस्ती सुरु हुनेछ। सेनाप्रति कति विश्वास गर्ने नेपाली जनताले, कति अविश्वास गर्ने भन्ने विषयमा गम्भीरतापूर्वक हामीले छलफल गर्न जरुरी छैन। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले विगत कालमा पनि सेनाको निकै भरोसा गरे र अहिले अन्तरिम सरकारले पनि सेनाको भरोसा गर्नुपर्ने परिस्थिति विकास भएको छ। जेएनजी आन्दोलनका दौरानमा जेएनजी समूहले पनि नेपाली सेनाको भरोसा गरेकै हो। नेपाली सेनासँगै संवाद गरेर जेएनजी आन्दोलनलाई सहमतिमा टुङ्ग्याएर सुशीला कार्कीजीको नेतृत्वमा मन्त्री परिषद निर्माण गर्ने, उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने सम्मको सहमति भएको थियो। दर्शक, यी सबै दृष्टान्तहरूबाट हामीले बुझ्नुपर्छ कि अब नेपाली सेना सडकमा आउँदैछ, आफ्नो कमान्डिङमा देश सञ्चालन गर्दैछ। के हुने हो भन्न सकिँदैन। देशको राजनीति तरल अवस्थामा छ। कुनै पनि बेला जता पनि कोल्टे फेर्न सक्छ देशको राजनीतिले। राजनीतिक दलका नेताहरूले इमान्दारिता साथ काम नगरेको कारणले राजनीति भनेको के हो भन्ने कुरालाई राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक नलिएर राजनीतिलाई आफ्नो व्यापार अथवा मुनाफा गर्ने माध्यम, देशलाई लुट्ने हतियार बनाए राजनीतिलाई। तपाईहरूको व्यवसाय के हो भनेर सोध्ने हो भने मेरो राजनीति हो। हाम्रा नेपालका राजनीतिक पार्टीका नेताहरूको अक्सर यो बोली मुखमा झुन्डिएको हुन्छ। दर्शकवृन्द, पेसा के हो? राजनीति। अरे राजनीति त तपाईँको पेसा होला, तपाईँको आय आर्जन गर्ने, गुजारा चलाउने माध्यम कसरी त? के व्यवसाय गर्नुहुन्छ तपाईँले? राजनीतिबाट त सेवा हो। सेवा गरेर तपाईँले कसरी खान पाउनुहुन्छ? कसरी आफ्नो जहान बच्चा बच्चीलाई पढाउनुहुन्छ? कसरी आफ्नो परिवारका सदस्यहरूको उपचार खर्च जुटाउनुहुन्छ? यो प्रश्न राजनीतिक दलका नेताहरूसँग अलिकति सोधौँ त के जवाब दिनुहुन्छ उहाँहरूले? उहाँहरूको पेसा के हो? राजनीतिबाट कति आर्जन गर्नुहुन्छ नेताजीहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले, नेकपा एमालेका नेताहरूले, नेकपा माओवादी केन्द्रका नेताहरूले, अब अहिले नेपाली कम्युनिस्ट पार्टी बन्न पुगेको पार्टीका नेताहरूले, जसले पटक पटक सत्ताको जिम्मेवारी सम्हाल्नुभयो, त रोजीरोटीको माध्यम के बनाउनु भयो त उहाँले भनेपछि राजनीति। राजनीतिलाई रोजीरोटीको माध्यम बनाउनु भयो, व्यापार यसैलाई बनाउनु भयो, व्यवसाय यसैलाई बनाउनु भयो, जागिर यसैलाई बनाउनु भयो। र विदेशतिर सत्तामा पुगेका नेताहरूले के गर्छन् भन्ने कुरा यी नेताहरूले नदेखे पनि नेपाली नागरिकहरूले वैदेशिक रोजगारीमा गएकाले धेरैले देखेका छन्, बुझेका छन् र नेपालमा फर्केर आएर पनि उनीहरूले बुझाएका छन्, जानकारी गराएका छन्। राजनीति भनेको कस्तो हुनुपर्छ भन्ने शिक्षा वैदेशिक रोजगारीमा घुमेर आएका जति पनि नेपाली युवाहरू छन्, ती युवाहरूलाई जति जानकारी यहाँ लामो इतिहास बनाएका राजनीतिक पार्टीका नेताहरूलाई छैन। दर्शक, यिनीहरूसँग राजनीति भनेको के हो पटक्कै पनि चेतना पाइँदैन नेपालका राजनीतिक दलका नेताहरू। अन्यथा 2047 सालदेखि राजालाई संवैधानिक दायरामा बाँधियो। त्यो बेलादेखि अनवरत रूपमा राजनीतिक दलका नेताहरूले सत्ता सञ्चालन गर्दै आए। 2052 सालदेखि नेकपा माओवादीले संसदीय पद्धतिप्रति असहमति जनाउँदै सशस्त्र युद्धको थालनी गर्यो, जसलाई जनयुद्ध भन्यो। 40 सूत्रीय मागपत्र अगाडि राख्दै देशमा आमूल रूपान्तरणको नारा घन्काउँदै उसले उथल पुथल गर्यो, तर सबै मागलाई थाँती राख्दै देशमा गणतन्त्र स्थापना, गणतन्त्र ल्याइयो भने, धर्मनिरपेक्षता ल्याइयो भने, समानुपातिक निर्वाचन प्रणाली ल्याइयो भने, समावेशिताको सिद्धान्त देशमा लागू गरियो भने देशले काँचुली फेर्छ, देशको आर्थिक अवस्था कायापलट हुन्छ। यो विश्लेषण नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले तत्कालीन अवस्थामा गरेकै कारणले उनीहरूले शान्ति प्रक्रियामा रूपान्तरित गरे। आफ्नो सशस्त्र युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा उनीहरूले के कस्ता गर्न नहुने कामहरू गरे, के के अधर्मी कामहरू गरे भन्ने कुरा भनिरहनु पर्दैन, जसको कारणबाट त्यो माओवादी सङ्गठित शक्ति जो पहिलो राजनीतिक शक्तिको रूपमा देखा परेको थियो नेपालको राजनीतिमा, त्यो अहिले कहाँ पुगेको छ, अहिले कुन अन्धकारमा डुबेको छ त्यो पार्टी हामीले देखिरहेका छौँ। कति टुक्रामा विभाजित भएको छ त्यो पार्टी हामीले देखेका छौँ। त्यही पार्टीको युद्धसँग भिडाउनको निम्ति देशमा नेपाली सेनालाई सडकमा उतारिएको, परिचालन गरिएको थियो। जब सेनालाई सडकमा उतारियो त्यसपछि हिंसा र हत्याका श्रृङ्खलाहरू झनै बढे। सैनिक ब्यारेकहरू नेकपा माओवादीले आक्रमण गर्ने सम्मका कामहरू भए। अहिलेको नेपाली सेनामा माओवादी शिविरका माओवादी सेनाहरू सहभागी बनाइएको छ। 1700-1800 को सङ्ख्यामा ती माओवादी युद्धबाट प्रशिक्षित, राजनीतिक रूपमा प्रशिक्षित, युद्ध कलामा प्रशिक्षित व्यक्तित्वहरू पनि अहिले नेपाली सेनामा जोडिएका छन्। त चुनावको निम्ति भनेर अन्तरिम सरकारले सेना परिचालन गर्दैछ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, चुनावलाई भयरहित बनाउनको निम्ति, निष्पक्ष चुनाव गराउनको निम्ति के गर्नुपर्छ भन्नेतर्फ अन्तरिम सरकार गम्भीर बन्नपर्छ र सबै राजनीतिक दलका नेताहरूसँग गोलमेज सम्मेलनको आयोजना गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। सबैलाई चुनावमा सहभागी बन्न पाउने वातावरण सिर्जना गर्नु पर्यो। पहिला, पूर्ववर्ती सरकारका नेताहरूले त्यो सरकारमा जो सम्मिलित दुईवटा प्रमुख राजनीतिक पार्टीहरू हुन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दुईटै पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा मुद्दा लगाउने निर्णय गरे। किन त्यो मुद्दा लगाउने निर्णय गरियो, यो विषयमा अन्तरिम सरकारका प्रधानमन्त्री विशेष रूपमा गम्भीर बन्न जरुरी छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो रवि लामिछानेलाई, त्यो प्रस्ताव अस्वीकार गर्दै अरू राजनीतिक दलहरूसँग सहकार्य गर्दै उपप्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी लिएर सरकारको जिम्मेवारी लिन पुगे। प्रचण्ड प्रधानमन्त्री बन्न पुग्नुभयो, नेकपा एमाले पनि त्यसमा जोडिन आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चारवटा मात्र मन्त्रालयको जिम्मेवारी लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री र उपप्रधानमन्त्रीको जिम्मेवारीमा राखियो। सरकार निर्माण भए लगत्तैदेखि नेपाली काङ्ग्रेसले लगातार रूपमा रवि लामिछाने लक्षित सहकारी ठगी सम्बन्धमा छानबिन समिति संसदभित्रैबाट बनाउनु पर्यो भनेर आवाज उठाउन थाल्यो। लगातार 2 महिनासम्म संसद अवरोध भएको कुरा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीलाई हेक्का हुनुपर्छ। यो गम्भीरतापूर्वक नोटिसमा राख्न पर्ने विषय हो। किन नेपाली काङ्ग्रेसले त्यसो गर्यो रवि लामिछानेका विरुद्धमा? नेपाली काङ्ग्रेसका नेताहरूले संसदको बैठकमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै एउटा कागजको चिर्कटो हल्लाउँदै लगातार 2 महिनासम्म संसद अवरोध गर्दै गर्दा राज्य मुखदर्शक बन्यो।
केही गर्न सकेन राज्यले। अन्ततः जसै रवि लामिछानेले गृह मन्त्रालयको तर्फबाट गम्भीर खालका भ्रष्टाचारका मुद्दाहरूलाई निशाना बनाउन थाल्नुभयो, 25वटा फाइलहरू उहाँले खोल्दै गरेको कुरा पटक पटक भन्नुभएको हो त्यो बेला, र मैले पनि धेरै पटक चर्चा गरेको छु यो विषयमा। देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो, सबैले बुझेको कुरा हो। प्रत्येक राजनीतिक पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा लेख्नु भएको छ र आफ्ना बैठकमा पनि उहाँहरूले बोल्ने गर्नुहुन्छ। चुनावमा भाषण गर्ने बेलामा यही नारा लगाउने गर्नुहुन्छ, भ्रष्टाचारको उन्मूलन गर्नेछौँ। आजदेखि होइन दर्शकवृन्द, जुन बेला पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिए त्यो बेलादेखि राजनीतिक दलका नेताहरू पश्चातापमा परेका हुन्, पश्चाताप गरे उनीहरूले। अब त्यो बेला 12 वर्षे शासन भनिन्थ्यो। पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिने बेला राजनीतिक दलहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले शासन गरेको 12 साल व्यतीत भइसकेको थियो। त्यो 12 साल व्यतीत भएको कालखण्डलाई 12 वर्षीय शासनकाल भनेर आरोपितै गरिन्थ्यो यी दुईवटा राजनीतिक पार्टीहरूलाई, जो राजनीतिक पार्टीहरूले 12 वर्षसम्म अकर्मण्यतापूर्ण शासन गरे। यिनीहरूले जति सुकै निन्दा गरे पनि त्यो 12 वर्षीय शासनकालको निन्दा कम हुन्छ दर्शक। यिनीहरूले आन्दोलन गर्न खोजे। पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको आन्दोलनले कतै पनि काम गरेन। कमजोर अवस्था यी दुईटै पार्टीहरूको रह्यो। जति जनताको नजरमा अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति आलोचित बनिरहेको छ, जति घृणा व्यक्त गर्छन् आम नेपाली जनताले यी दुईटा पार्टीका नेताहरूलाई, जसको कारणले गर्दा देश आजको जर्जर अवस्थामा पुगेको छ, दलदलमा भासिएको छ, यो देशलाई कसरी माथि उठाउने भन्ने चिन्ता सबैमा छ। तर यी दुईवटा राजनीतिक पार्टीका नेताहरूमा के छ त भनेपछि सकेसम्म विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने, यदि सकिएन भने जसरी हुन्छ फागुन 21 गते तोकिएको निर्वाचनमा बहुमत प्राप्त गर्ने। बहुमत प्राप्त गर्नको निम्ति के के गरिन्छ हामीले देखेको कुरा हो दर्शक। मैले धेरै पटक चर्चा गरिसकेको छु। यिनै दुईवटा राजनीतिक दलका नेताहरूले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा आफ्ना कार्यकर्ताहरू भर्ती गरेका छन्। अर्थात् नेपाल प्रहरीका धेरैजसो अधिकृतहरू अहिले अधिकृत स्तरका पनि माथिल्लो ओहदामा पुगिसकेका व्यक्तिहरू छन् जो पार्टीप्रति वफादार छन्। कोही नेपाली काङ्ग्रेसप्रति वफादार छन्, कोही नेकपा एमालेप्रति वफादार छन्, केही फाटफुट्ट पछि माओवादी केन्द्रका नेताहरू पनि, माओवादी नेताहरू पनि सत्तामा आइसकेपछि उनीहरूले समेत नियुक्ति गरेका प्रहरीहरू, सशस्त्र प्रहरीहरू उनीहरूप्रति पनि वफादार होलान्। र त्यसै गरी अदालतका न्यायाधीशहरू, मैले धेरै पटक यो विषयमा पनि चर्चा गरेको छु, पार्टीहरूको कार्यकर्ता भर्ती गर्ने अखडा बनाइयो अदालतहरूलाई। यो विषयमा पूर्व प्रधान न्यायाधीश समेत रहेकी हालकी प्रधानमन्त्री सुशीला कार्कीजीले पनि चर्चा गर्नुभएको थियो कि मलाई नेपाली काङ्ग्रेसको तर्फबाट रमेश लेखक नाम गरेका मानिसले केही कार्यकर्ताहरूको नाम लिएर यी कार्यकर्ताहरूलाई अदालतमा तपाईँले न्यायाधीश बनाइदिनु पर्यो भन्न आएका थिए। म प्रधान न्यायाधीश भएको बेला त मैले जवाब दिएँ, तपाईँहरूको पार्टीको कार्यकर्ता भर्ती गर्ने अखडा होइनन् अदालत भनेर मैले जवाब दिएँ भनेर सुशीला कार्कीजीले सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ। सञ्चार माध्यमसँग अन्तर्वार्ताको क्रममा उहाँले यो कुरा खुलासा गर्नुभएको छ। यही किसिमको दाबी नेकपा एमालेका अध्यक्ष जो 4 पटक यो देशको प्रधानमन्त्री बनिसक्नुभयो, उहाँले पनि एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ। हामीले कस्तो परम्परा बसाल्यौँ, पार्टीका कार्यकर्ताहरूलाई टपक्क टिपेर अदालतको न्यायाधीश बनाइदिने काम गर्यौँ अनि ती न्यायाधीशहरूले पार्टीका नेताहरूको वफादारिता देखाउनु स्वाभाविक हो, उनीहरूको आदेश अनुसारको निर्णय गर्नु स्वाभाविक हो। केपी ओलीले पनि एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ। यो अवस्थाले स्पष्ट गर्दछ दर्शकवृन्द कि न्यायालयहरू पनि पार्टीहरूप्रति नै वफादार बन्ने हुन्। र निजामती क्षेत्रका कर्मचारीहरू भनौँ, निजामती क्षेत्रका कर्मचारीहरू पनि पार्टीकै कार्यकर्ताहरू भर्ती केन्द्र बनाइयो। कोही नेपाली काङ्ग्रेस, कोही नेकपा एमाले, कोही नेकपा माओवादी। यो महारोगबाट हामी उन्मुक्त हुन सकेका छैनौँ। त फागुन 21 गते निर्धारण गरिएको चुनावको निम्ति चुनाव केन्द्रको जहाँ जहाँ बुथहरू निर्माण गरिन्छन् ती बुथको नेतृत्व गर्ने निजामती कर्मचारी अथवा अदालतको न्यायाधीश हुन्छ भने घेराबन्दीमा सेना हुन्छ, प्रहरी हुन्छ, अझ भन्ने हो भने अग्रभागमा प्रहरी होला, त्यसपछि दोस्रो भागमा सशस्त्र प्रहरी होला, त्यसपछि म्यादी प्रहरीलाई राखिएला, त्यसपछि अन्तिम अवस्थामा नेपाली सेनाका जवानहरूलाई राखिएला। यसरी निर्वाचन सम्पन्न गर्ने परिस्थिति विकास हुन्छ। यो निर्वाचनमा अकुत सम्पत्ति आर्जन गरेका लुटेरा भ्रष्ट नेताहरूले, लुटेरा भ्रष्ट व्यापारीहरूले मनज्ञ पैसा खर्च गर्नेछन्। उनीहरूलाई पैसा खर्च गर्नबाट रोक्ने हाम्रो देशमा कानुन पनि छैन, नीति पनि छैन, नियम पनि छैन, अनुशासन त झन् हुने कुरै भएन। किनभने अन्तरिम सरकारले जेनजी आन्दोलनको जगमा टेकेर हामी प्रधानमन्त्री मन्त्री बनेका हौँ भन्ने कुरा बिर्सिएका छन् जिम्मेवार पदाधिकारीहरूले। र जेनजी आन्दोलनले सडकबाट के माग राखेको थियो यो कुरा पनि बिर्सिएका छन्। केवल उनीहरूको दिमागमा के छ भने राष्ट्रपतिबाट फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने कार्यादेश छ, यति छ उनीहरूको दिमाग। त्यो निर्वाचन सम्पन्न गराउनको निम्ति 3 महिना अगावै नेपाली सेनालाई सडकमा उतारिएको कुरा छर्लङ्ग छ कि सेना परिचालन गरेर मात्र निर्वाचन भयरहित हुने हो, निष्पक्ष बन्ने हो, न्यायिक बन्ने हो। मैले धेरै पटक यो विषयलाई अलि जोड दिएर चर्चा गरेको छु। चुनाव न्यायिक बनाउनुहोस्, निष्पक्ष बनाउनुहोस्, भयरहित बनाउनुहोस्, अनि मात्र त्यो चुनावको अर्थ हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि चुनाव त गराउनु भएको थियो नि। पूर्व राजा ज्ञानेन्द्रले सत्ताको शक्ति आफ्नो हातमा लिएको बेलामा पनि चुनाव त भएकै थियो, त त्यो चुनावले मान्यता पाएन। किन मान्यता पाएन त भनेपछि त्यो चुनाव दलहरूबाट अस्वीकार गरिएको थियो। त्यसकारण दलहरूको सहमति आवश्यक पर्छ। दलहरूको सहमति लिनको लागि अन्तरिम सरकारका पदाधिकारीहरूले दलहरूसँग संवाद गर्न जरुरी छ। चुनावलाई कसरी भयरहित बनाउने त? चुनावलाई कसरी निष्पक्ष बनाउने त? के शक्ति प्रयोगबाट मात्रै चुनाव भयरहित हुन्छ? असम्भव कुरा हो। हिजो मात्रै मैले चर्चा गरेको थिएँ दर्शकवृन्द कि धनगढीमा नेकपा एमालेका कार्यकर्ताहरू खुकुरी बोकेर प्रदर्शनमा निस्किएको अवस्थामा देखियो। खुकुरी बरामदै भयो। चुनावमा त यो झन् चर्को रूपमा आउँछ। चुनावी माहौल यसरी तताउने काम गर्दैछ नेकपा एमालेको नेतृत्व र कार्यकर्ता पङ्क्तिले कि त्यो भयरहित चुनाव हुने अवस्थामा छैन। एउटा कुनै पार्टीले यो खालको चुनावमा सशस्त्र उपस्थिति देखाउँदैछु मैले भन्ने सन्देश दियो भने त्यसको प्रतिवाद गर्नेले पनि त सशस्त्र उपस्थितिको अभ्यास त गर्ला। सबै राजनीतिक दलका नेताहरूले सशस्त्र अभ्यास गर्न थाले भने त्यो बेला चुनाव कस्तो होला, कहाँ पुग्ला देशको वातावरण, त्यो गृहयुद्धको परिस्थिति विकास हुन्छ कि हुन्न? त्यो सम्भावनालाई आकलन गरेर पनि हुन सक्छ सम्भवतः कि अन्तरिम सरकारले राष्ट्रपति समक्ष 3 महिना अगावै तोकिएको चुनाव भन्दा 3 महिना अगावै सेना परिचालन गर्ने सहमतिको निम्ति प्रस्ताव गरेको थियो। हिजो बिहिबार त्यो प्रस्तावमा राष्ट्रपतिले सहमति जनाउनु भएको छ। एकातिर संविधानका कुनै पनि धाराले आकर्षित गर्न नसक्ने संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाइएको छ। दर्शक, यो नितान्त असंवैधानिक छ, मैले भन्दै आएको छु। तर राष्ट्रपतिले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दा जे प्रेस विज्ञप्तिमा जानकारी सार्वजनिक गराउनु भएको थियो त्यसमा उहाँले भन्नुभएको थियो ठुलो जुक्तिका साथ राजनीतिक दलहरूको सहमति र कामचलाउ प्रधानमन्त्रीको सिफारिस अनुसार सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सफल भइयो, संविधानलाई ट्र्याकमा ल्याउन सकियो, गणतन्त्रको बचाउ गरियो। गणतन्त्र बचाउन र संविधान बचाउन संविधानभन्दा बाहिरबाट, संसदभन्दा बाहिरबाट प्रक्रिया अवलम्बन गरेर संसदले नचिन्ने व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्न यो देशका राजनीतिक दलका नेताहरू र कामचलाउ प्रधानमन्त्रीबाट सहमति जनाइयो। यो के हो? संवैधानिक काम हो? होइन नि त दर्शकवृन्द, यो काम नै संवैधानिक होइन, गैर कानुनी हो, गैर संवैधानिक हो। तर ठुला भनिएका राजनीतिक दलका नेताहरूको सिफारिस भएपछि, सहमति भएपछि त्यो सबै संवैधानिक बन्न पुगेको छ। सबै नेपाली जनताले मानिदिनु परेको छ, जेनजी आन्दोलनकारी सबैले मानिदिनु परेको छ कि सुशीला कार्कीजी यो देशको प्रधानमन्त्री बन्नुभएको। तर नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले म यो सुशीला कार्कीलाई प्रधानमन्त्री मान्दैन भनेर ठोकुवा गर्नुभएको छ। यो प्रधानमन्त्रीले यो अन्तरिम मन्त्री परिषदले निर्माण गरेको छानबिन आयोगलाई म मान्दैन भन्नुभएको छ, म बयान दिन जान्न भन्नुभएको छ। तर केपी ओलीलाई अन्तरिम सरकारको कानुन आकर्षित हुने हो कि होइन? यसै गरी अब केही विधेयकहरू फेरि अध्यादेशको रूपमा अन्तरिम सरकारले राष्ट्रपति समक्ष पठाएको, तर राष्ट्रपतिले त्यो अध्यादेशलाई सहमति नजनाएको, खास गरेर संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा अध्यादेश पेश गरिएको थियो, त्यो अध्यादेशलाई राष्ट्रपतिबाट सहमति जनाइएन। कारण के हुन सक्छ? अहिलेको अवस्थामा राजनीतिक दलहरूतर्फबाट विरोध हुन सक्ने सम्भावनालाई आकलन गरेर राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा सहमति जनाउनु भएको छैन। त दर्शकवृन्द, यो अवस्थामा विभिन्न राजनीतिक व्यक्तित्वहरू कोही नक्कली मुद्दाको घेराबन्दीमा छन्, तारेख धाइरहेका छन्, कोही नक्कली मुद्दाकै घेराबन्दीमा परेर अदालती प्रक्रियाबाट जेल पुर्याइएका छन्। ती नक्कली मुद्दाहरू बारेमा अन्तरिम सरकारले निर्णय लिनुपर्ने हो कि होइन? चुनाव अगावै चुनावलाई निष्पक्ष बनाउनको निम्ति, भयरहित बनाउनको निम्ति यो पक्षतर्फ पनि अन्तरिम सरकारले ध्यान पुर्याउनु जरुरी छ। हिजो मात्र तत्कालीन नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा थुनामुक्त हुनुभएको छ। उहाँलाई सुन तस्करी प्रकरणमा मुद्दा चलाइएको थियो र थुनामा पठाइएको थियो। दर्शकवृन्द, कृष्णबहादुर महराजीलाई थुनामुक्त गर्दै गर्दा उच्च अदालत पाटनले के आधारमा छोड्यो, महत्त्वपूर्ण विषय छ दर्शकवृन्द। किन पक्राउ गरिएको थियो, किन मुद्दा चलाइएको थियो, त ती पक्राउ गर्नुपर्ने आधार र मुद्दा चलाउनु पर्ने आधार र थुनामा पठाउनु पर्ने आधारलाई उच्च अदालत पाटनले सरासर खण्डन गरिदिएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु के के आधार लियो भन्ने कुरा। चोरी पैठारी भएको सुन बरामद नभएको उच्च अदालत पाटनले लिएको जिकिर र पूरक अभियोगमा थप प्रमाण सङ्कलन नगरिएको, यो कृष्णबहादुर महराको विरुद्धमा पूरक जाहेरी हो। तथ्य केलाउँदै उच्च अदालत पाटनले तत्काल अभियोग दाबी नपुग्ने ठहर गर्यो। के गर्यो फेरि म दोहोऱ्याउँछु दर्शकवृन्द, एउटा त सुन बरामद नभएको, अर्को कुरा पूरक अभियोगमा थप प्रमाण सङ्कलन नगरिएको। कृष्णबहादुर महरालाई थुना मुक्त गर्नुपर्ने आधार यही हो, मुख्य कुरा। अब यसैसँग जोडेर सहकारी ठगी प्रकरणमा लामो समयदेखि जेलमा रहेका र 3वटा उच्च अदालतमा मुद्दा चलिरहेका र 5वटा जिल्ला अदालतहरूमा मुद्दा चलिरहेका रवि लामिछाने र छविलाल जोशीको सन्दर्भमा पनि प्रमाणकै कुरा गरौँ। सबभन्दा पहिले मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द कि रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा पहिलेको जाहेरीमा उजुरी छैन। पहिले जो जाहेरी दरखास्तबाट मुद्दा चलेको थियो सहकारी ठगी गर्ने व्यक्तिहरूका विरुद्धमा, त्यसमा रवि र छविलाई प्रतिवादी बनाइएको छैन। र छविलाल जोशीलाई 2081 आश्विन 16 गते पक्राउ गरियो, 90 दिनसम्म हिरासतमा राखियो र 90 दिन कटाएर मुद्दा दर्ता गरिएको छ। यो रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा अदालतमा लगिएको मुद्दा नै हदम्यादभित्रको मुद्दा छैन, हदम्याद नगाएर गरिएको छ। एक अर्को कुरा, जाहेरवालाहरू जो पूरक जाहेरवालाहरू भनिएका छन्, थप कुनै पनि अनुसन्धान नगरेर, कुनै पनि थप प्रमाण सङ्कलन नगरेर पूरक जाहेरी आकर्षित गरिएको छ। र त्यो पूरक जाहेरीमा जो जाहेरवाला बनाइएका छन्, ती पूरक जाहेरीका जाहेरवालाहरूले हामीसँग सहकारीमा तपाईहरूको रकम कति छ फिर्ता पाउनको लागि निवेदन लिएर आउनुहोस् भनेर प्रहरीले हाम्रो निवेदन माग गरेको हुनाले हामीले निवेदन दिन पुगेका हौँ। कुनै व्यक्तिका विरुद्धमा हामीले जाहेरी दरखास्त पेश गरेका होइनौँ। यो प्रष्ट रूपमा पूरक जाहेरीमा जाहेरवाला बनाइएका व्यक्तिहरूले सार्वजनिक गरेका छन्। त्यसकारण जाहेरी पनि यहाँ नक्कली छ, झुट छ, यो प्रष्ट छ। उच्च अदालत पाटनका न्यायाधीशहरूले कृष्णबहादुर महराको हकमा देखेको प्रमाणको अभाव र जाहेरी पछि कुनै पनि प्रमाणहरू सङ्कलन नगरिएको, दसी पनि फेला नपरेको, यो रवि लामिछानेको हकमा, छविलाल जोशीको हकमा किन आकर्षित हुँदैन? यो न्यायाधीशहरूमाथि गम्भीर प्रश्न हो। हुन त सर्वोच्च अदालतको संयुक्त इजलासमा थुन्छेकै बहस अन्तर्गत छलफल हुने बेलामा मैले पहिले पनि चर्चा गरेको छु कि महान्यायाधिवक्ता कार्यालयबाट बहसमा उपस्थित भएका सरकारतर्फका वकिलहरूसँग न्यायमूर्तिहरूले सोध्नु भएको छ, मुख्य सहकारी सञ्चालक जीबी राई खोइ? गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट रकम लगानी गर्ने व्यक्ति जीबी राई खोइ? गोर्खा मिडिया प्रालीको मुख्य सञ्चालक जीबी राई खोइ? यी प्रश्नहरू गम्भीर रूपमा न्यायमूर्तिहरूसँग सोध्दै गर्दा महान्यायाधिवक्ता कार्यालयबाट उपस्थित भएका सरकारी वकिलहरू नाजवाब भएका थिए। यसले प्रश्न देखाउँछ कि रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा मुद्दा चलाउने आधार प्रमाण केही पनि छैन, तर पनि मुद्दा चलिरहेको छ। उहाँहरू थुनामै हुनुहुन्छ। त यो विषयमा अन्तरिम सरकारले गम्भीरतापूर्वक ध्यान दिने कि नदिने? मलाई जहाँसम्म लाग्छ, म धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। अन्तरिम सरकारको ध्यान आकर्षण भएकै होला, अन्तरिम सरकारले पनि यो विषयमा अध्ययन गरिरहेको होला भन्ने जस्तो लाग्छ मलाई। अध्ययन गर्नको निम्ति के हो वास्तविकता भन्ने जान्नको निम्ति सबभन्दा मुख्य कुरा कुन जगमा टेकेर त्यो मुद्दा चलाइएको हो, त्यो भनेको संसदीय छानबिन समितिको प्रतिवेदन। त्यो प्रतिवेदनले रवि लामिछाने र छविलाल जोशीबाट सहकारी ठगी भएको कतै किटानी गरिएको छ कि छैन, त्यो प्रतिवेदनमा कुनै प्रमाण र तथ्यलाई त्यहाँ विश्लेषण गरिएको छ कि छैन? छैन भने त प्रमाण बिनाको मुद्दा छ भन्ने कुरा प्रश्न हुन्छ र त्यसैको जगमा टेकेर मुद्दा चलाइएको हो। त्यही प्रतिवेदनलाई टेबलमा राखेर अध्ययन गरेर समीक्षा गरेर निर्णय लिन त अन्तरिम सरकारले नसक्ने कुनै कारण छैन। कानुनले दिएको अधिकार पनि हो मन्त्री परिषदलाई चुनावलाई भयरहित बनाउनको निम्ति, चुनावलाई निष्पक्ष बनाउनको निम्ति राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू किनाराकृत गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ अनि बल्ल चुनाव भयरहित र निष्पक्ष हुन सक्छ भन्ने थोरै आशा पलाउन सक्छ। तर भ्रष्टाचारीहरूमाथि जबसम्म कारबाहीको डन्डा बर्साइँदैन, उनीहरूले भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति जबसम्म राज्यको कब्जामा लिँदैन, तबसम्म यी भ्रष्टाचारीहरूलाई चुनावमा धन खर्च गरेर बुथ क्याप्चर गर्ने, गुन्डा परिचालन गर्ने अधिकारबाट वञ्चित गर्न सकिँदैन। यसतर्फ अन्तरिम सरकारले गम्भीरतापूर्वक मन्थन गर्नुपर्छ। सबै राजनीतिक दलहरूको सहमति लिएर यो कदम चाल्न जरुरी छ। आगे सबैलाई चेतना भए। हस्, नमस्कार। म निमकान्त।